नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले कृषि सेवालाई पारदर्शी र सर्वसुलभ बनाउन डिजिटल प्रणालीको विकास गर्ने भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो जानकारी गराउनु भएको हो। उहाँले कृषि अनुसन्धान परिषदलाई पुनर्संरचना गरी नतिजामुखी र किसान मैत्री बनाइने बताउनुभयो। उहाँले बाँझो जमिनको उपयोग, चकलाबन्दी खेती तथा करार खेतीलाई प्रवर्धन गरिने बताउनु भएको छ। उहाँले रैथाने बाली बिउ तथा नस्ललाई संरक्षणमा प्राथमिकता दिइने बताउनुभयो। पशुपन्छी जन्य रोगका लागि खोप कार्यक्रम सञ्चालन गर्ने तथा आवश्यक खोप नेपालमै उत्पादन गर्ने बताउनुभयो।
भण्डारी राजमार्ग, बीपी राजमार्ग, हुलाकी राजमार्ग र कोरिडोरहरूलाई हरित व्यवसायमा आधारित आर्थिक मार्ग बनाइनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुनः संरचना गरी यसलाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा निरन्तरता दिइनेछ। माटोको जैविक गुणमा ह्रास आउन नदिन प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगलाई प्रोत्साहन दिँदै दिगो कृषि उत्पादन प्रणाली प्रवर्धनको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रासायनिक मलको मूल्य, आपूर्ति र वितरण प्रक्रियालाई परिमार्जन गरिनेछ। कृषि मल कारखाना थापना गर्न आवश्यक कार्य गरिनेछ। रसायन तथा विषादीको आयात तथा प्रयोगलाई नियमन गरी यसको अधिक प्रयोगबाट मानव स्वास्थ्यमा पर्ने असर तथा जैविक विविधता आउने ह्रासको जोखिम न्यूनीकरण गरिनेछ। जैविक विषादीको उपयोगलाई प्रोत्साहन गरिनेछ। कृषि, पशुपन्छी र खाद्य प्रयोगशालाहरूको विद्यमान प्रत्ययनको दायरालाई विस्तार गरी अन्तर्राष्ट्रिय प्रत्यायनयुक्त प्रयोगशालामा स्तरोन्नति गरिनेछ। कृषियोग्य भूमिको संरक्षण, बाँझो जमिनको।
राष्ट्रपति पौडेलले दुग्ध पदार्थ तथा मासुजन्य वस्तुको उत्पादन र निर्यातलाई सरकारले प्रवर्धन गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले अब हाइड्रोजन इनर्जीबाटै सवारी साधन चलाउन सक्ने बताउनु भएको छ। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालसँग अब प्रशस्त विद्युत उत्पादन क्षमता रहेको बताउँदै उहाँले आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई आवश्यक पर्ने विद्युत उपलब्ध गराउन सक्ने बताउनुभयो। उहाँले नेपालसँग हाइड्रो पावर मात्रै नभएर ग्रीन हाइड्रोजन इनर्जी उपलब्ध गराउन सक्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले केही दिन अघि आफू हाइड्रोजन ब्याट्रीबाट चलाइएको गाडीमा चढेर एक कार्यक्रममा गएको स्मरण गर्दै हाइड्रोजन इनर्जीबाटै सवारी साधन चलाउन सक्ने ठाउँमा पुगिसकेको र यसलाई विस्तार गर्दै लैजान सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाललाई विकासका सम्भावना प्रकृतिले नै उपलब्ध गराएको भन्दै त्यसको सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो।
हामीसँग अब इलेक्ट्रिसिटी छ। अब तपाईहरूले स्थापना गर्दा ओर्दा केही सुरसार गर्दा ओर्दा हामी थप इलेक्ट्रिसिटी उत्पादन गर्छौँ र हामी एआईलाई चाहिने इलेक्ट्रिसिटी उपलब्ध गराउन सक्छौँ। अहिलेको हाइड्रो पावर मात्रै होइन, हाइड्रो इनर्जी मात्रै होइन, ग्रिन हाइड्रोजन इनर्जी हामी उपलब्ध गराउन सक्छौँ। किनभने हामी अस्ति हाइड्रोजन ब्याट्रीबाट चलाएको गाडीमा म आफै चढेर एउटा कार्यक्रममा गएँ, नजिकै बाटो चढेँ, तर त्यो एउटा प्रयोगात्मक थियो। अब हामी हाइड्रोजन इलेक्ट्रिसिटीबाट, ऊर्जाबाट केही ठाउँहरूमा बसहरू चलाउन सक्छौँ, गाडीहरू चलाउन सक्छौँ। त्यो ठाउँमा हामी पुगिसकेका छौँ। यसको विस्तार गर्दै लान सकिन्छ। त्यसो भएपछि धेरै तार टाङ्नुपर्ने, त्यसबाट जानुपर्ने, त्यो पनि आवश्यक नहुन सक्छ। ब्याट्रीबाटै ती चल्न सक्छन्, हाइड्रो प्याकबाट त्यसलाई कम्प्याक्ट गरेर ब्याट्री बनाउन सकिन्छ। पानी चाहिने हो त्यसका निम्ति र फ्रेस वाटर चाहिने हो खास, त्यो फ्रेस वाटर हामीसँग छ। त्यसकारण विकासका सम्भावना प्रकृतिले हामीलाई दिएको छ। हामीसँग खनिजहरू छन्, थुप्रै साइन्टिफिक कुराहरूका लागि खनिजहरू हामीसँग छन्।
प्रधानमन्त्री ओलीले IT सेक्टरमा लगानी गर्ने विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। उहाँले नेपालमा पूर्वाधार, सडक पहुँच लगायतको राम्रो प्रबन्ध रहेको बताउँदै लगानीको लागि अनुकूल वातावरण बनेको समेत जिकिर गर्नुभयो। संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधिको क्षेत्रबाट प्राप्त हुने राजस्वको क्षेत्र व्यापक भएको बताउनु भएको छ। राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हाल नेपालमा वार्षिक 30 अर्ब बराबरको विज्ञापन बजार भएको बताउनुभयो। उहाँले विज्ञापन बोर्डको स्थापनापछि विज्ञापनको कारोबारबाट वार्षिक 2 देखि 3 अर्ब राजस्व उठ्ने गरेको बताउनुभयो। उहाँले राजस्व बढाउन विज्ञापन नीति तथा ऐन सुधार गर्नुपर्ने बताउनु भएको छ। संघ, प्रदेश र स्थानीय पालिकासँग समन्वय गरेर विज्ञापन बजार व्यवस्थित बनाउँदा 25 देखि 30 अर्ब राजस्व उठाउन सकिने उहाँको भनाइ छ। उहाँले हुलाक सेवालाई डिजिटल प्रविधिमा रूपान्तरण गरी सेवा दिने तयारीमा सरकार रहेको बताउनुभयो। डिजिटल सेवा सबैभन्दा सजिलो, छिटो र भरपर्दो भएकाले सबैले विश्वास गर्ने उहाँको भनाइरहेको छ। मन्त्री गुरुङले सूचना प्रविधिको क्षेत्रमा 5 वर्षमा 5 खर्ब लगानी गर्ने गरी सरकारको कार्ययोजना रहेको बताउनुभयो। सरकारले संचार क्षेत्रसँग सम्बन्धित नीति नियम बलियो बनाएर देश र जनताको हितमा संस्थागत प्रयोग गर्ने उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रति पौडेलले स्वास्थ्य मन्त्रालयको 8औं तह सरह आवासीय चिकित्सकलाई भत्ता नदिने, निजी मेडिकल कलेजहरूलाई मन्त्रालयबाट दिइने कुनै पनि सुविधा नदिने बताउनु भएको छ। शुक्रबार मन्त्रालयमा चिकित्सक संघसँग उनीहरूका माग सम्बन्धमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पौडेलले यस्तो चेतावनी दिनुभएको हो। उहाँले चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको र उक्त निर्णय मान्नै पर्ने बताउनुभयो। उहाँले चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्ने बताउनु भएको छ। उक्त निर्णय नमान्ने हो भने राज्य संघका कुनै पनि सम्बन्ध रहने स्थिति नहुने बताउनु भएको छ। सम्बन्ध नै पनि खारेज हुने स्थिति आउने चेतावनी दिनुभयो। हप्तामा 72 घण्टा काम गरे पुग्ने स्थिति बनाउन क्रिया बिदा, सरकारी बिदा दिने कुराको व्यवस्थापन गर्न पनि मन्त्रालय सकारात्मक रहेको बताउनुभयो।
चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको छ। त्यसको रकम हो 48,737। यो चिकित्सा शिक्षा आयोगले गरेको निर्णय हो, स्वास्थ्य मन्त्रालयले गरेको होइन। चिकित्सा शिक्षा आयोगले गरेको यो निर्णय कार्यान्वयन गर्नै पर्छ। कसैले नमान्ने यो अहिलेका लागि हो, अनन्त यो नमान्न मिल्दै मिल्दैन। नमानिने हो भने राज्यसँगका कुनै पनि सम्बन्ध रहने स्थिति हुँदैन, सबै तोडिन्छ, सम्बन्ध नै पनि खारेज हुने स्थिति हुन्छ। त्यसैले उहाँहरूले यस्तो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईहरूलाई यसो एक दुईटा कुरा गरेर ठेगानमा ल्याउन सकिन्छ कि भनेर प्रयास गरिएको मात्रै हो जस्तो लाग्छ। तपाईहरूले आफ्नो ढङ्गले आफ्ना कुरा प्रष्ट ढङ्गले राख्नुहोस्। आन्दोलन कसैलाई सोधेर गरिँदैन।
मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने बताउनु भएको छ। मन्त्रालयसँग सम्बन्धित सबैलाई कार्यान्वयन गर्न निर्देशन दिने बताउनुभयो। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा वातावरण तथा जलवायु मैत्री अभियानलाई विशेष महत्वका साथ अघि सारिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालको कार्बन उत्सर्जन लगायतका विषय समेटिएको 2 वर्षे पारदर्शिता प्रतिवेदन अन्तिम चरणमा पुगेको बताउनुभयो। आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा संघीय संरचना अनुसार संघ, प्रदेश र स्थानीय सरकार मार्फत सञ्चालित वातावरण तथा जलवायु मैत्री अभियानलाई विशेष महत्वका साथ अघि सारेको बताउनुभयो। मन्त्री ठकुरीले नेपालले सञ्चित गरेको कार्बनलाई अन्तर्राष्ट्रिय स्थानीय समुदायमा बिक्री गरी आर्थिक लाभ उठाउने उद्देश्यका साथ कार्बन नियमावली 2082 को अन्तिम मस्यौदा तयार गरिरहेको बताउनु भएको छ।
नीति तथा योजनाहरू हाम्रा त बन्छन् तर कार्यान्वयनको चरणमा पुग्न अत्यन्तै कठिनाई हुने गरेका छन् भने यस समस्यालाई हामीले यसलाई विभिन्न ढङ्गले हामीले छलफल गरी ती नीति तथा योजनाहरूलाई वार्षिक कार्यक्रम लगायत मूल प्रवाहमा ल्याई उचित बजेट र संरचनासहित कार्यान्वयन गर्ने पहल पनि हामीले गरेका छौँ र बन्दै गरेको आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रममा सङ्घीय संरचना अनुसार सङ्घ प्रदेश र स्थानीय सरकार मार्फत सञ्चालित वातावरण तथा जलवायु मैत्री अभियानहरूलाई हामीले विशेष महत्त्वका साथ अगाडि सारेका छौँ। जलवायु परिवर्तनका असरहरू बहुआयामिक छन् र हाम्रा एकल प्रयासले मात्रै ती समस्याहरूको समाधान सम्भव छैन।
उहाँले यही मे महिनाको 16देखि 18सम्म नेपाल सरकारद्वारा आयोजित सगरमाथा संवादलाई विशेष गरी जलवायु परिवर्तन, पर्वत र मानव भविष्यसँग जोडेर अन्तर्राष्ट्रिय स्तरमा यसको असरको बारेमा विश्व समुदायलाई जानकारी गराउनका लागि यो महत्त्वपूर्ण कार्यक्रम हुने विश्वास व्यक्त गर्नुभयो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।